ल आजको भिडियोमा भने हामीले धेरैले लामो समयदेखि खोजिराख्नु भएको थियो झिलिङ्गा बनाउने मेसिनको बारेमा पनि अपडेट ल्याइदिनु पर्यो भनेर। स्पेसल्ली आज झिलिङ्गा बनाउने मेसिन कस्तो हुन्छ अनि यसलाई कति पर्छ भन्ने लगायतका विषयको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। झिलिङ्गा व्यवसाय गर्नेहरूको लागि या गर्ने सोच राख्नु भएको छ भने तपाईँको लागि यो भिडियो पक्कै पनि उपयोगी हुनेछ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ र भिडियोलाई अन्त्यसम्म हेरेर झिलिङ्गा बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। र झिलिङ्गा बनाउने मेसिनको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ मुकुन्द दाहाल सर हुनुहुन्छ, चेन्जिङ नेपाल प्रोपाइटर हुनुहुन्छ। मुकुन्द सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार सर।
हजुर, हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो यो झिलिङ्गा बनाउने मेसिनको पनि अपडेट ल्याइदिनु पर्यो भनेर। आज चाहिँ हाम्रो दर्शकहरूको लागि यो झिलिङ्गा बनाउने मेसिनको बारेमा बताइदिनु सर, यो व्यवसाय सञ्चालन गर्नको लागि के कस्तो मेसिनहरू आवश्यकता पर्ने गर्छ अनि मेसिनको मूल्य कति पर्छ, कसरी सञ्चालन गर्न सकिन्छ, यसको बारेमा अलिकति बताइदिनु सर।
हुन्छ सर, धेरै धेरै धन्यवाद। यो झिलिङ्गा चाहिँ तपाईँको चाडपर्व विशेष तिहारको लागि र अरू बेलाको लागि पनि नर्मल्ली धेरै प्रख्यात चाहिँ एउटा डिस हो होइन। झिलिङ्गा मेसिनको लागि चाहिँ पहिले के चाहिन्छ भन्दाखेरि हामीलाई पहिले खिच्ची मेसिन भन्छ, ढिँडो पकाउने, जुन हामीले चामलको पिठो अथवा अन्य के के मिसाएर चाहिँ त्यो जुन झिलिङ्गाको लागि ढिँडो पकाउनु पर्ने हुन्छ। ढिँडो पकाउनको लागि तपाईँले मेसिनहरू 10 केजी, 15 केजी, 20 केजीका मेसिनहरू यहाँ हामीले स्क्रिनमा देखे जस्तै मेसिनहरू चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। अब त्यही अनुसारको हजुरले ढिँडो मजाले 15-20 मिनटमा पकाइसकेपछि अब त्यसलाई चाहिँ हामीले के गर्छौँ भने झिलिङ्गाको मेन सेप दिने मेसिन चाहिँ दुई खालको हुन्छ। एउटा चाहिँ नर्मल मेसिन हुन्छ, जुन मेसिनले चाहिँ हजुरको ढिँडोलाई हालिदिइसकेपछि त्यसले चाहिँ सही सही सर तपाईँको प्रेस गरेर झारिदिने काम गर्छ र म्यानुअली हातले घुमाएर त्यसलाई सेप दिन सक्नुहुन्छ। एउटा सामान्य मेसिन भयो, यो चाहिँ 70,000 पर्छ। तपाईँको खिच्ची मेसिन, ढिँडो मेसिनको चाहिँ छुट्टै हो। त्यसपछि अर्को अटोमेटिक मेसिन हुन्छ, जुन चाहिँ मोबाइलको एपबाट पनि हजुरले सञ्चालन गर्न सक्नुहुन्छ। अब त्यस्तो कति कति राउन्डको गर्ने भन्ने हुन्छ होइन, त्यसलाई सबै अपरेट गर्न सकिन्छ। त्यसमा चाहिँ तपाईँले त्यो रेडी गरिसकेको ढिँडोलाई चाहिँ त्यसभित्र हालिदिइसकेपछि चाहिँ उसले घुमाएर प्लेटमा घुमाएर विभिन्न कति राउन्ड गर्ने, कत्रो ठुलो सानो बनाउने भनेर आफूले अपरेट गरिसकेपछि उसले घुमाउँदै अनि सार्दै अर्को रोटी बनाउँदै अनि सार्दै गर्ने काम गर्छ। यो चाहिँ एकदमै उपयुक्त र सजिलो मेसिन हो होइन। यो चाहिँ लगभग हाम्रो पश्चिम नेपालको चाहिँ कास्की, पोखरा र बुटोल साइडमा चाहिँ एकदमै धेरै प्रसिद्ध छ। अब मान्छेलाई पहिले पहिले मेनुअल मेसिनले झिलिङ्गा बनाइरहँदाखेरि चाहिँ धेरै अप्ठ्यारो गाह्रो पर्ने अवस्था थियो, तर अहिले मेसिनहरू आइसकेपछि चाहिँ तपाईँको सर चाहिँ त्यही अनुसार झिलिङ्गा बनाएर त्यसलाई अब सुकाएर प्रोडक्सन गरेर सुकाएर बजार पठाउन सकिन्छ। अब यसमा पनि अहिले सबैभन्दा धेरै गएको इन्डियन मेसिनमा यो अटोमेटिक मेसिन हेर्न सक्नुहुन्छ स्क्रिनमा। यो मेसिन चाहिँ एकदमै उपयोगी हुन्छ। झिलिङ्गा मेसिन उपलब्ध हुनको लागि यहाँलाई चाहिएमा हाम्रो पोखराको ब्रान्च छ। पोखराको ब्रान्च फुलबारीमा हाम्रो चेन्जिङ नेपाल पोखरा भन्ने छ। साथै हाम्रो बुटोलको ब्रान्च मणिग्राममा छ, मणिग्राममा पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। साथै पूर्वको लागि तपाईँले विराटनगरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, चेन्जिङ नेपाल विराटनगर। साथै काठमाडौँ लगायत अन्य ठाउँको लागि चाहिँ बालकोट भक्तपुरमा यहाँले डाइरेक्ट चाहिँ यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अब यसको लगानीहरू कति पर्छ त, खिच्ची मेसिन कति कति केजीको हुन्छ भन्ने कुरामा तपाईँको 10 केजीको खिच्ची मेसिन 75,000 पर्छ। त्यस्तै तपाईँको 15 केजीको खिच्ची मेसिन तपाईँको 80,000 र 80-85 हजार, साथै 90,000 पर्छ 20 केजीको खिच्ची मेसिनलाई। त्यस्तै मेनुअल अलि सामान्य खालको झिलिङ्गा मेसिन हुन्छ, जुन मेसिनलाई चाहिँ तपाईँको 70,000 पर्छ, त्यसबाट पनि गर्न सकिन्छ। स्पेसल्ली अहिले एकदमै फेमस भएको र सजिलो अपरेटिङ भएको चाहिँ यो इन्डियन झिलिङ्गा मेसिन हो। त्यसलाई चाहिँ 2,10,000 पर्छ मेसिनलाई मात्रै, र खिच्ची मेसिन छुट्टै भयो। अब योहरू चाहिँ हजुरले चाहिँ हाम्रो कम्पनीमा चाहिँ सम्पर्क गरेर चाहिँ आफ्नो डेलिभरी अनि सेटअप ट्रेनिङको बारेमा जानकारी लिन सक्नुहुन्छ। हामीले चाहिँ अल नेपाल चाहिँ यो मेसिन पठाएर सेटअप ट्रेनिङ दिइरहेका छौँ।
अब आउट अफ भ्यालीको हकमा चाहिँ हाम्रो कस्टमरलाई हामीले ट्रान्सपोर्टसम्म सामान पुर्याइदिने व्यवस्था गर्छौँ। त्यस्तै त्यहाँबाट हजुरको आफ्नो आफ्नो कुन ठाउँ छ त्यो ठाउँमा ट्रान्सपोर्ट कम्पनीले पुर्याइदिन्छ। साथै त्यसको भाडा यहाँलाई तिर्नुपर्ने हुन्छ र सेटअप ट्रेनिङको लागि चाहिँ हाम्रो ट्रेनर हजुरको घरसम्म पुगेर सिकाइदिनुहुन्छ। त्यसमा अरू कुनै चार्जेसहरू लागेन। जाने आउने भाडा र खाने बस्ने व्यवस्था गर्नुभयो भने चाहिँ हामीले यहाँको घरमै गएर झिलिङ्गा कसरी बनाउने भन्ने कुराहरूको ट्रेनिङ दिएर व्यवसाय सञ्चालन गर्न सहयोग गर्नेछौँ। यो चाहिँ एकदमै राम्रो पनि छ।